Afternoon. Yes, सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल, मात्र रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा र एज अलवेज बिहिबारको के छ नेपालको साथमा छु म अलिसा र मलाई सुनेर साथ दिइरहनु भएको छ श्रोता तपाईँले 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज र www.radiokantipur.ekantipur.com मार्फत पनि। र कार्यक्रम के छ नेपाल आइतबारदेखि शुक्रबार दिउँसो 1 बजे पछिको कान्तिपुर डायरी पछि 3 बजीसम्म तपाईँले सुन्न सक्नुहुन्छ, जुन कार्यक्रममा तपाईँले फोन गर्न सक्नुहुन्छ र हामीले ल्याएका विभिन्न गीत सङ्गीतहरू रहेका छन्, तपाईँले छान्नुपर्ने हुन्छ झलकबाट र छानेर चाहिँ तपाईँ कुन गीत सुन्न चाहनुहुन्छ, कसलाई सुनाउन चाहनुहुन्छ, तपाईँले छोटो मिठो डेडिकेसन पनि कार्यक्रममा फोन मार्फत दिन सक्नुहुन्छ। 5541 905मा फोन गर्नुपर्ने हुन्छ त्यसको लागि। र तपाईँलाई थाहा नै होला, थर्सडेको के छ नेपालमा हामी फर्स्ट हाफ यानि कि 1 बजीदेखि 2 बजीसम्म तपाईँको फोन कल दिन्छौँ भने 2 बजीदेखि 3 बजीसम्म चाहिँ तपाईँको मेसेजहरू फेसबुकबाट हामी पढ्छौँ। र अर्को एउटा पनि रुलै भनौँ न होइन, थर्सडेको रुल के छ भने तपाईँले फोन गर्नु हुँदाखेरि गीतहरू डेडिकेट गर्नु हुँदाखेरि साथीहरू 5 जनालाई मात्रै सम्झन सक्नुहुन्छ। सो यी कुरालाई ध्यानमा राखेर झलक सुनेर मजाले आफूलाई मनपर्ने गीत रोज्न सक्नुहुन्छ 5541 905मा भन्दै आजको झलक तपाईँहरूमा म राख्न चाहन्छु। Well, yes, there we go. आजको झलक सुनिहाल्नुभयो। सो झलकमा रहेका कुनै पनि गीत तपाईँ सुन्न चाहनुहुन्छ, कसैलाई सुनाउन चाहनुहुन्छ भने फोन गर्न सक्नुहुन्छ। डिफ्रेन्ट जनरका नेपाली हिन्दी गीतहरू रहेका छन्, फिल्मका गीतहरू पनि रहेका छन्, एउटा पुरानो गीत पनि मैले राखेकी छु। सो तपाईँलाई आशा छ आजको झलक मन पर्यो भनेर। सो हुन्छ नि, सुनिराख्नु भएको छ भने, तपाईँ टिभी राख्नु भएको छ होला, तपाईँले छिटो आफूलाई सुन्न मन लागेको गीत सुन्न चाहनुहुन्छ भने तपाईँले छिटो फोन गर्नुपर्ने हुन्छ, राइट? अरू फेरि कसैले तपाईँको गीत रोजिदिनु भयो भने तपाईँ डेडिकेट गर्न पाउनुहुन्न। सो 55 41 905मा कल गर्न सक्नुहुन्छ भन्दै यतिखेर फोन कल्सहरू लिन चाहन्छु र तपाईँलाई म फेरि पनि जानकारी गराइहाल्छु श्रोता। वेल, फर्स्ट हाफ यानि कि 1 बजेदेखि 2 बजीसम्म तपाईँको फोन कल्स म लिनेछु भने 2 बजेदेखि चाहिँ 3 बजेको अर्को हाफमा चाहिँ हामी तपाईँको मेसेजहरू फेसबुकबाट लिन्छौँ। वेल, एउटा बाँकी रहेका गीतहरू चाहिँ फेसबुकमा हामी पोस्ट गर्छौँ र तपाईँलाई कुन चाहिँ गीत सुन्न मन छ त्यो, I mean like अब एउटा गीत हुन्छ suppose Doobi Doobi from the movie Three Idiot, यो गीतको लागि चाहिँ म स्टेटस लेख्नेछु र त्यसको मुनि तपाईँले चाहिँ मेसेज गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँको मेसेज कमेन्टहरू म पढ्नेछु। र for now let's welcome a very first caller. We are all ready here. So नमस्ते।
हेलो नमस्ते
नमस्कार। नमस्कार हजुर, को बोल्दै हुनुहुन्छ, कहाँदेखि?
हजुर, म दुबईदेखि केशव बुढाथोकी बोल्दैछु।
दुबईदेखि केशव बुढाथोकी। के गर्नुहुन्छ केशवजी, सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै भन्नु पर्ला दिदी। अनि तपाईँहरूको के छ खबर भन्नुहोस्, सुनाउनुहोस्।
मेरो पनि सब ठिकठाक, हामी सबै ठिकठाक छौँ तपाईँको कृपाले, तपाईँको माया प्रेमले।
अनि रेडियो कान्तिपुरको?
अनि
हजुर हजुर, अनि म पनि रेडियो कान्तिपुरको मायाले होइन, रेडियो कान्तिपुरलाई माया गरेको हुनाले म पनि एकदम ठिकै छु भन्नु पर्ला अहिलेसम्म।
हजुर हजुर, अनि अहिले काममा हुनुहुन्छ कि घरतिरै?
हजुर, म ड्युटीमै छु, बसिरहेको छु।
ड्युटीमा हुनुहुन्छ।
यसो कार्यक्रम सुनेर ड्युटी आउँछु, कार्यक्रम सुन्दै बसिरहेको छु।
हजुर, कतिको गाह्रो छ काम केशवजी?
त्यस्तो खासै केही छैन है, अब इन्डोर काम हो, अब खासै काम हुँदैन। यसो काम हुँदा काम गऱ्यो, नत्र भने यसो प्रोग्रामहरू सुन्यो, फेसबुक चलायो, साथीहरूसँग च्याट गरेर त्यस्तै हुन्छ।
हजुर हजुर हजुर, अनि अलिकति एकदमै गर्मी होला अहिले दुबईतिर है? बाहिर त
बाहिरतिर त एकदमै गर्मी छ, अब 38 देखि 40सम्म, अब maximum 40सम्म चलिरहेको छ।
ओ my God, 40सम्म चलिरहेछ। ल ठिक छ, तपाईँ जस भित्र हुनुहुन्छ, एसीहरू छ, अलिकति शीतलै छ भन्नु पर्यो होइन त?
हजुर हजुर हजुर, तर एसीमा पनि सधैँ राम्रो चाहिँ हुँदो रहेछ स्वास्थ्यको लागि है।
सधैँ राम्रो चाहिँ हुँदैन पक्कै पनि।
हजुर,
हजुर हजुर, र बाहिर जाउँ भने एकदमै चर्को घाम, शरीरले थाम्न नसक्ने घाम छ होइन त?
चर्को घाम हुन्छ, हतपत हुन्छ, अब माथिदेखि पनि एकदम पोलिरहेको हुन्छ, तल बालो बालो हुन्छ, तलदेखि नि एकदमै बाफ आउँछ क्या, तातो न तातो।
हजुर, गाह्रो छ है। सो प्लिज आफ्नो ख्याल राख्नु होला भन्दै आज कुन चाहिँ गाना रोज्न चाहनुहुन्छ?
हजुर, आज म यो देखेँ तिमीलाई हिजै राति भन्ने छ नि,
ड्याक्स ब्यान्डको है, निकै नै मिठो गीत रोज्नु भएको छ।
हजुर
अनि यो गीतको कसको लागि डेडिकेट गर्न चाहनुहुन्छ?
हजुर, एकदमै मनपर्छ यो गाना चाहिँ मलाई कि, अनि त्यही भएर।
हजुर हजुर, र 5 जना साथीको नाम लिन सक्नुहुन्छ, दुबईबाट हुनुहुन्छ, एकदम स्पेसल फ्रेन्डहरूलाई सम्झिनुहोस् है त केशवजी, 5 जना साथीहरूलाई।
हुन्छ हजुर। अब सर्वप्रथम त तपाईँ लगायत सम्पूर्ण रेडियो कान्तिपुर परिवारलाई चाहिँ एकदम विशेष सम्झेको छु होइन।
हजुर
र त्यसै गरी हाम्रो साथी भन्नुपर्दाहरू दाइ हुनुहुन्छ रामकुमार थापा होइन, वरुण चञ्चले मेरो मिता हुनुहुन्छ फेसबुक, र फुच्ची हिमा, बालिका मगर, गणेश श्रेष्ठ दाई लगायत सम्पूर्ण साथी जो जतिले मसँग मेरो आवाजसँग परिचित हुनुहुन्छ सबैलाई सम्झेको छु भन्दै बिदा हुन चाहन्छु।
हजुर, शुभ दिन तपाईँलाई पनि।
हस्त, शुभ दिन, धन्यवाद।
Thank you so much. दुबईदेखि हुनुहुन्थ्यो केशव बुढाथोकीजी र पक्कै पनि उहाँले दुबईदेखि कल गरिदिनुहुन्छ। उहाँले हामीलाई अनलाइन सुन्दै हुनुहुन्छ www.radiokantipur.ekantipur.com मार्फत भन्दा यतिखेर पालो भएको छ यो गीत तपाईँहरूमा राख्ने।
Well, welcome back. यो फर्स्ट कमर्सियल ब्रेक पछि वेल सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा म हुँ अलिसा र यतिखेर तपाईँको फोन कल्स लिँदैछु। तपाईँले रोज्नुभएका गीत सङ्गीतहरू म बजाउँदैछु। सो 55 41 905 तपाईँले फोन गर्न सक्नुहुन्छ भन्दै यतिखेर दोस्रो कलरसँग म कुराकानी गर्न चाहन्छु। कोही हुनुहुन्छ लाइनमा? नमस्ते,
हेलो सिस्टर, गुड आफ्टरनुन, नमस्ते।
गुड आफ्टरनुन। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म मलेसियाबाट खड्ग सुब्बा।
मलेसियादेखि खड्क सुब्बा।
हजुर,
के छ हालखबर खड्कजी?
मेरो एकदमै ठिकै छ, एकदम राम्रो छ होइन।
हजुर
मलेसियातिर पनि एकदम राम्रो छ। आज बिहान पानी परेको थियो है, एकदम शीतल भएको छ।
हजुर हजुर, शीतल भएको छ।
अनि तपाईँको के छ खबर?
मेरो पनि ठिकठाक। हाम्रोतिर पनि अलिकति पानी बिहान सिमसिमे पानी परेको थियो होइन। अहिले त्यति साह्रो गर्मी पनि छैन, तर धुवा धुलो चाहिँ धेरै नै छ काठमाडौँमा चाहिँ अहिले।
हजुर हजुर, काठमाडौँमा त्यस्तै हुन्छ प्रायः है।
हजुर, अनि तपाईँ मलेसियामा हुनुहुन्छ, यहाँ चाहिँ कहाँ हो तपाईँको घर?
त्यता चाहिँ मेरो इलाम हो।
इलामतिर। राम्रो ठाउँमा हुनुहुन्छ इलाम होइन?
हजुर,
शीतलै छ, शीतलै हुन्छ इलाममा त अहिले।
एकदमै इलाममा त शीतलै हुन्छ, प्रायः जसो जाडो नै हुन्छ होइन, गर्मी त हुँदैन इलाममा चाहिँ जे होस्।
एकदम राम्रो ठाउँबाट हुनुहुँदो रहेछ तपाईँ है। र कति भयो तपाईँ मलेसिया पुग्नु भएको?
हजुर हजुर,
कति भयो मलेसिया जानु भएको?
म 4 वर्ष भयो है, भर्खरै छुट्टीमा आएको थिएँ अनि फर्केको चाहिँ 4 महिना हुँदैछ।
4 महिना हुँदैछ। ल ठिक छ खड्कजी, अब आज कुन चाहिँ गीत रोज्नुहुन्छ?
आज त्यो हिन्दी सङ एउटा के अरे गजिरा रे गजिरा रे बोल्ने गीत छ नि।
कजरारे। तपाईँले गीतको बोलै चेन्ज गरिदिनु भयो, कजरारे, बन्टी और बब्ली फिल्मबाट है। अलि रमाइलो छ, सुनेर चाहिँ मजा लिनु होला।
हजुर हजुर,
अनि 5 जना साथीलाई सुनाउनु पर्दाखेरि उहाँहरूको नाम?
पाँचजना साथीहरू सम्झिनु पर्दा है, केटिएमतिर हुनुहुन्छ बहिनी पार्वती खत्री पारीलाई धेरै मिस गरेको छु भन्न चाहन्छु। त्यस्तै गरेर आज मिडिया प्रेमी कविता मगर चाहिँ यात्रामा हुनुहुन्छ, उसलाई शुभ यात्रा भन्न चाहन्छु। त्यस्तै गरेर उदयपुरमा हुन्छ हाम्रो लजालु बबिना भाइ अनि हाम्रो चक्र बान्तावा लुङ्गा लगायत सम्पूर्ण साथीहरू यति बेला जति पनि मेरो आसँग परि सम्पूर्ण साथीहरूले एकदम धेरै मिस गरेको छु, कसैले पनि भुलेको छैन भन्ने। हस् त, नमस्ते, bye bye.
Bye bye. Well, उहाँ हुनुहुन्थ्यो हाम्रो साथी खड्क सुब्बा मलेसियादेखि। वेल यस, उहाँले रोज्नु भएको छ बन्टी और बब्ली फिल्मबाट यो गीत। सो तपाईँहरू माझ राख्न चाहन्छु यो गीत, इन्जोय गर्नु होला। One more time, welcome back. सुन्दै हुनुहुन्छ के छ नेपाल, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। वेल 96.1 मेगाहर्ज देशका अधिकांश ठाउँहरूबाट, 101.8 मेगाहर्ज यदि तपाईँ नेपालगञ्ज, पोखरा, धनगढी आसपासका क्षेत्रहरूबाट सुन्दै हुनुहुन्छ भने र अनलाइन सुन्दै हुनुहुन्छ भने लग इन गर्दै हुनुहुन्छ www.radiokantipur.ekantipur.com। र श्रोता, तपाईँको फोन कल्स लिँदैछु। फोन कल्सहरूबाट तपाईँको डेडिकेसन्सहरू टिप्दैछु म। त्यतिखेर टिप्दैछु भन्दा पनि तपाईँको डेडिकेसन्सहरू अन एयर म राख्दैछु। सो फोन गर्नु होला 55 41 905 भन्दै यतिखेर अर्को श्रोता हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्ते।
हेलो, नमस्ते।
हजुर, को बोल्दै हुनुहुन्छ?
ए, विनोद बोल्दैछु।
विनोदजी, सन्चै हुनुहुन्छ?
ए, ठिकै छ हजुर।
के छ हालखबर तपाईँको?
ए, एकदम अल is well भन्नुपर्छ, अल is well भन्नुपर्छ।
अल के भन्नुभयो? अल is well है। All is well is all is well always with you. सबै जहिले पनि तपाईँ अल is वेलै भन्नुहुन्छ। तपाईँलाई एभ्री टाइम तपाईँसँग कुराकानी गर्दाखेरि चाहिँ।
होइन, अब यस्तो हुन्छ कि अब कसलाई मात्र दुःख बाँडेर हेर्नु भनेको कि कसैले अब आफ्नो ठुलादेखि सानोसम्म कसैले सेयर गर्ने होइन, होइन केही पऱ्यो भने आउने होइन, तर बिन्दास के जहिले पनि खुसी के।
हजुर, एक्ज्याक्टली है। हजुर, बिन्दास। हजुर, ए
कसै त हात फैलाउनु पनि पर्नु नपर्नु, अनि के छ भने त एकदम गुड छ भने सकिएको हो कि।
सकियो है। अब that's a मन्त्र होइन त तपाईँको, ह्याप्पी हुने मन्त्र होइन तपाईँको लागि?
त्यस्तै भन्नुपर्छ।
हजुर, अनि अहिले पसलमै हुनुहुन्छ?
ए, दोकानमै छु अहिले।
हजुर, अनि आज कुन चाहिँ गीत रोज्नुहुन्छ विनोदजी?
थ्री इडियट्सको।
जुबी डुबी रोमान्टिक सङ है।
हजुर,
को कसको लागि?
फिल्म पनि त्यस्तै राम्रो है।
हजुर हजुर, दिन पनि त्यस्तै त्यस्तै छ।
प्रायः जसो मैले धेरैपल्ट हेरेको छु यो फिल्म, एकदम राम्रो लाग्यो।
हजुर हजुर, राम्रो लाग्छ। सो 5 जना साथीहरूलाई सम्झिनु पर्दाखेरि?
फर्स्ट अफ अल त हाम्रो जुनु सम्पाङ राई, उहाँको हिजो बर्थडे थियो, उहाँको लागि, अनि हाम्रो वरुण भाइको लागि, अनि मेरो न्यू फ्रेन्ड कृपा पुनको लागि, अनि एक्सन विराजलाई, अनि हाम्रो रामकुमार, अनि हाम्रो प्रकाश सुसेली, अनि हाम्रो रितु सुब्बा, अनि शीतल लामालाई भन्दै बिदा हुन्छ।
हजुर हजुर हजुर
Okay, bye.
हजुर। वेल, उहाँ त विनोदजी all the way from Bhaktapur, उहाँले रोज्नु भएको छ थ्री इडियट्स मुभीबाट यो गीत। सो तपाईँहरूमा राख्न चाहन्छु यो गीत, इन्जोय the song. हजुर, कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ all day live. This is Radio Kantipur radio राष्ट्रको तपाईँको हर पलको साथी र कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ। आज बिहिबारको के छ नेपालको साथमा छु म अलिसा र मलाई यतिखेर टेक्निकल एसिस्ट गरिदिनुहुन्छ हाम्रो लक्ष्य दाईले र हामी तपाईँको फोन कल्स लिँदैछौँ र यो क्रमलाई अगाडि बढाउनु पर्दाखेरि श्रोता अर्को कलरसँग म कुराकानी गर्न चाहन्छु। कोही साथी हुनुहुन्छ लाइनमा? नमस्ते।
नमस्ते,
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँदेखि?
म धरानबाट सुदिना छेत्री।
धरानदेखि सुदिना छेत्री।
हजुर।
के गर्नुहुन्छ सुदिनाजी?
म त्यतिकै बसी बसाइ घरकै काम।
घरकै काम है। एकदम कुल सहरबाट हुनुहुन्छ धरान होइन?
हजुर, गर्नेछ।
अनि अहिले त गर्मी छ, तर धरानबाट जसले पनि फोन गर्नुहुन्छ धरानका साथीहरू मलाई एकदम कुल लाग्छ। र अहिले गर्मी छ भन्नुभयो है, एकदमै गर्मी छ?
पानी पनि पर्न सकेको छैन है, तर घाम पनि लागेको छैन, त्यसको हप हप भइरहेछ।
हजुर, बिचको मौसमले टेन्सन भइरहेछ होइन त?
हजुर।
अनि सुदिनाजी, आज कुन चाहिँ गाना रोज्नुहुन्छ?
मैले चाहिँ यसमा नानी गाली भने।
तपाईँको गालामा कोठी छ?
मेरो
छ कि छैन भन्नुहोस् त?
छ।
गालामा कहाँनिर छ कोठी? जिस्केको मैले, मेरो पनि धेरै कोठी छ। हामी अब ऐना हेर्दाखेरि थाहा पाउँछौँ नि हाम्रो पनि गालामा कोठी छ भनेर। सो यो कोठी हुने सबै ब्युटिफुल गर्लहरूको लागि गीत है मेरो तर्फबाट, अनि तपाईँलाई पनि। अनि तपाईँ चाहिँ स्पेसली को कसलाई डेडिकेट गर्न चाहनुहुन्छ 5जना साथीको नाम लिनु पर्दाखेरि?
मैले मेरो फर्स्ट टाइम फोन लागेको छ होइन, तपाईँको लागि, मेरो फ्यामिली मेम्बर्स हुनुहुन्छ सबैलाई, मलाई सुदिना छेत्री भनेर चिन्ने सबै साथीहरूलाई इन्जोय गर्नु होला भनेको।
हजुर हजुर हजुर।
बाई।
Alright, bye bye. उहाँ हुनुहुन्छ Sudina Shrestha, sorry Sudina Chhetri, all the way from Dharan. र उहाँले सुदीप गिरीको आवाजमा यो गीत रोज्नु भएको छ, सानो नानीको गालैमा कालो कोठी। सो जो जसको साथीहरूको ब्युटिफुल गर्ल्सको कोठी छ, यो गीत सबैजनाको लागि डेडिकेट गर्दै यो गीत राख्न चाहन्छु। र श्रोता जानकारी गराइहालौँ, सेकेन्ड हाफ यानि कि 2 बजे पछिको कान्तिपुर डायरी पछि चाहिँ तपाईँको फोन कल्सहरू म लिन्न, बट then फेसबुकमा स्टेटसबाट चाहिँ म केही कमेन्ट्सहरू पढ्नेछु। सो कार्यक्रम सुन्दै गर्नुहोला। यतिखेर let's enjoy this very beautiful track. हजुर, welcome back after that झलक। Welcome back 2 बजीको कान्तिपुर डायरी पछि र welcome back to the second half of के छ नेपाल। थर्सडेको के छ नेपालको सेकेन्ड हाफमा फेरि पनि स्वागत छ। म अलिसा र मलाई यतिखेर टेक्निकली एसिस्ट गरिदिनुहुन्छ हाम्रो एभर स्माइलिङ लक्ष्मण दाईले। र यस कार्यक्रममा अबको पालो तपाईँको मेसेजहरू फेसबुकबाट पढ्ने र मैले स्टेटस अपलोड गरेकी थिएँ 10 मिनट अगाडि, गीत रहेको थियो, गीत रहेको छ। अब बज्ने गीतको लागि समृद्धि राईको गीत म चाही नेपाली। वेल यस, यो गीतको लागि मेसेजहरू लिन थाल्छु म, अब पढ्न थाल्छु। घायल रमाजी लेख्नु भएको छ, अलिसा दिजु नमस्ते, विथ म घायल रमा राई लेताङ मोरङदेखि। I miss you friend सानु सलिना ललिता राई खुलुङ पद्मा शिलबहादुर राई गणेश श्रेष्ठलाई बाई भनेर भन्नुभएको छ उहाँले। यसै गरी चक्र बान्धवाजी लेख्नु भएको छ, अलिसा ससी गुड आफ्टरनुन, म चक्र बान्धवा राई फ्रम साउदी अरेबिया। र विनोद वियोग भन्ने उहाँले आफ्नो धेरै साथीहरूको नाम लेख्नु भएको छ, सबैलाई मिसिङ you lot भनेर लेख्नु भएको छ उहाँले। यसै गरी मोहन आले लेख्नु भएको छ, दर्शन नमस्ते, म मोहन आले मगर, यो गीत मेरो घर परिवार र मलाई चिन्ने सम्पूर्ण मित्रहरूलाई सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ भने प्रकाश प्रतीक कान्छाजी लेख्नु भएको छ, hello I'm Prakash Pratik Kancha from Sankhuwasabha, now Malaysia, upcoming song goes out to all my friends भनेर लेख्नु भएको छ। यसै गरी गुड मर्निङ दर्शन नमस्ते, सुपर सेवारो, it's me James K Limbu, Bindas media ग्रुपको मेम्बर, now चाहिँ कतारबाट भनेर लेख्नु भएको छ। उहाँले आफ्नो फ्रेन्ड्सहरूको नाम लेख्नु भएको छ र यो बज्ने गीत चाहिँ उहाँलाई डेडिकेट गर्न चाहनु भएको छ भने क्यानाडादेखि चाहिँ मोनी गुरुङले लेख्नु भएको छ, hi sis, me Moni Gurung from Canada, I would like to listen and dedicate this song to all my friends from US, Australia and Canada, and specially dedicated to my friend Ram Kafle from Pathari, Morang. Thanks for लेख्नु भएको छ भने सुजाता पराजुले लेख्नु भएको छ, hello it's me Sujata from Morang, upcoming song dedicated to all भनेर लेख्नु भएको छ। अनि राजकुमार सुब्बाजी लेख्नु भएको छ, सेवारो sis, it's me Rajkumar Subba, Pathibhara media ग्रुपबाट, now in Doha Qatar, अनि dedicated to all my friends भनेर लेख्नु भएको छ भने सङ्गीता थारूनी लेख्नु भएको छ, हाई अलिसा सिस, म Sangita Chaudhary from Sunsari, upcoming song all my फ्रेन्ड्सहरूको लागि मिस you a lot भनेर लेख्नु भएको छ भने आकाश राईजी लेख्नु भएको छ, hello Alisha, good afternoon, I am Akash from Dharan, अब आउने गीत चाहिँ मेरो स्पेसल इलामको रमिला राईलाई सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ भने चन्दन राजधामी लेख्नु भएको छ, हेलो अलिसा सिस नमस्ते, के छ केटीएम को खबर, मलेसियाबाट म चन्दन राजधामी, अब बज्ने गीत सबै मेरो फ्रेन्ड्सहरूको लागि भनेर लेख्नु भएको छ। र यस अर्को मेसेज म पढ्न चाहन्छु, एम लेखेन्द्र Samarpan Chhetri from Hyderabad, India, miss you Nepal भन्न चाहन्छु भनेर लेख्नु भएको छ। Thank you so much लेखेन्द्रजी। र अर्को मेसेज पढ्न चाहन्छु, Priyasi Pavitra Mukhiya, hi it's me Priyasi Pavitra from Panchthar, अब बज्ने गीत नरेन्द्र सुनवार, सानु सलिना पार्वती खत्री पारू गीता भनेर उहाँले आफ्नो साथीहरूको नाम लेख्नु भएको छ, उहाँहरू सबैलाई डेडिकेट गर्न चाहन्छु भनेर लेख्नु भएको छ भने अर्को एउटा मेसेज म पढ्न चाहन्छु, सन्तोष श्रेष्ठ, नमस्कार दिदी, म सन्तोष श्रेष्ठ मलेसियाबाट, अब बज्ने गीत मेरो फ्रेन्ड्सहरूलाई सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ। Well, finally I have to play this song because I'm so tired reading out your messages. Thank you so much यति धेरै कमेन्ट्स गरिदिनु भएकोमा यो गीतको लागि। So here we go, let's enjoy Samriddhi Rai with the song म चाहिँ नेपाली। हजुर, यो कमर्सियल ब्रेकपछि फेरि पनि एकपटक स्वागत छ तपाईँलाई कार्यक्रम के छ नेपालमा। म अलिसाको साथमा सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको यो सो। आज थर्सडेको के छ नेपालको साथमा छु म र यस फोन कल्सहरू भइसक्यो, हामीले घण्टा अगाडि लिइसक्यौँ तपाईँको फोन कल्स भने यतिखेर मेसेजहरू पढ्दैछु। अब बज्ने गीत रहेको छ कुरा खाटी फिल्म परदेशीबाट र यो गीतको लागि धेरै धेरै कमेन्ट्सहरू आइसकेको छ र म एउटा के पनि इन्फर्मेसन दिन चाहन्छु भन्दाखेरि जो साथीहरूको मैले मेसेज पढिसकेँ उहाँहरूले चाहिँ प्लिज अब अर्को कमेन्टमा कमेन्ट नगरिदिनु होला। अर्को मेसेज रहेको छ रूपा गुरुङको, उहाँले लेख्नु भएको छ hello Alisha sis, good afternoon, म रूपा गुरुङ फ्रम स्याङ्जा, यो सङ मेरो अल फ्रेन्ड्सहरूको लागि भनेर लेख्नु भएको छ भने नगेन्द्र रिजालले upcoming song Usha, Susmi, Lalita Rai, Gopal and अलको लागि भनेर लेख्नु भएको छ भने रमेश लामाले हाई सिस नमस्ते, this is me Ramesh Lama all the way from KTM Dhumbarai, my home town is Bhojpur, upcoming song goes out to all my friends भनेर लेख्नु भएको छ भने रोहित पाखरिनजीले लेख्नु भएको छ हाई दी नमस्ते, म रोहित तामाङ फ्रम दुबई, यो सङ स्पेसली मेरो हार्ट फ्रेन्ड पुष्पा श्रेष्ठ अनि हजुरलाई र मलाई चिन्ने सबै साथीहरूलाई मिस you भन्दै सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ भने इन्दिरा खपाङ्गीजीले हाई सिस, म इन्दिरा खपाङ्गी, यो गीत सम्पूर्ण फ्रेन्ड्सहरूको लागि सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ। र यसै गरी बसन्त राईले लेख्नु भएको छ हाई अलिसा सिस नमस्ते, यो गीत मेरो साथीहरू सबैको लागि म बसन्त मलेसियाबाट भनेर लेख्नु भएको छ भने हाम्रो साथीहरू हुनुहुन्छ भावुक घिमिरे, मेरो लागि मात्रै डेडिकेट गर्न चाहन्छु, म आफै सुन्छु भनेर लेख्नु भएको छ। That's much better. अर्को साथी हुनुहुन्छ Magar Anita, hi Alisha sis Darshan, it's me Anita Magar from Ilam, यो सङ स्पेसली मेरो फ्रेन्ड सङ्गीता विशाल सन्तोषको लागि र मलाई चिन्ने सबैलाई सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ भने हाई सिस नमस्ते, यो गीत मेरो घर परिवार अनि फेसबुक फ्रेन्ड्स मिडिया फ्रेन्ड्सहरूको लागि सुनाउन चाहन्छु भोजपुरबाट हस्त सोहन राई। यसै गरी अर्को साथी हुनुहुन्छ Santosh Lawati, hi dear Alisha sis, it's me Santosh Lawati from Chulachuli 2 Ilam, please play me the song beautiful number by Sanu Paudel Pailo Pirati. Well, Pailo Pirati चाहिँ अब हामी एकछिनमा बजाउँछौँ र thank you so much Santoshji, तपाईँले यो रङ गीतको लागि चाहिँ रङ कमेन्ट रङ स्टेटसमा कमेन्ट गर्नुभयो। बट एनिवेज अर्को मेसेज रहेको छ पूर्ण तिमल सिन्हा लेख्नु भएको छ to all the Pardesi friends. Indeed, you get to hear your favorite sounds here on Radio Kantipur Radio Rashtrako. This is the station of the nation, 96.1 megahertz, 101.8 megahertz, and also by www.radiokantipur.ekantipur.com. Well, कार्यक्रमको नाम के छ नेपाल। फेसबुकबाट तपाईँको मेसेजहरू म पढ्दैछु। यतिखेर धेरैभन्दा धेरै मेसेजहरू मैले पाइरहेकी छु, म फिल्टर गर्दै पढ्दैछु, filter in a sense randomly पढ्दैछु। सो यतिखेर गीत रहेको छ निर्णय एनएसके फिचरिङ प्रार्थना शाक्यको गीत गाउँले जीवन। यो गीतको लागि कमेन्टहरू म पढ्न चाहन्छु। रचना अन्जान राई लेख्नु भएको छ, रचना अन्जान धनकुटाबाट उमा सापकोटा, सानु, सम्झना चक्रबान्तला, दिपिकालाई मिसी भन्न चाहन्छु भनेर लेख्नु भएको छ भने विकास चौहानजी लेख्नु भएको छ नमस्ते अलिसा सिस, यो सङ सुनाउनु पर्दाखेरि दाई बिन्नु श्रेष्ठ, बसन्त राई, सबिता एन्ड my princess लिजाको लागि सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ, तर उहाँले अर्कै गीतको लागि लेख्नु भएको छ। I'm very sorry for this. र अर्को मेसेज छ Chandra Regmi, hello, I'm in US now, I wanna say hi to every Nepalese भनेर लेख्नु भएको छ चन्द्रजीले। रमा राईले लेख्नु भएको छ हेलो, म Rama Rai from Bhojpur, upcoming song all you guys, bye bye भनेर लेख्नु भएको छ। यसै गरी अर्को साथी हुनुहुन्छ मम्मीको छोरी, उहाँले लेख्नु भएको छ मिस you all. अनि सुन्नु वर्णी केटी, ओके हाई सिस, म सानु Salina, upcoming song to all my friends भनेर लेख्नु भएको छ भने त्रिलोकजी लेख्नु भएको छ wish you a very happy birthday to Mekhu Sukuntu भन्दै upcoming song dedicated to all you गाइजको लागि, it's me Trilok Triveni Rai from Bhojpur भनेर लेख्नु भएको छ। महिमा चौधरी लेख्नु भएको छ hello the, good afternoon, it's me Mahima from Dhangadhi, today I want dedicate this song to all my friends who know me भनेर लेख्नु भएको छ भने पेम्बा शेर्पा लेख्नु भएको छ hi sis, this is me Pemba Sherpa from South Korea, यो सङ मलाई चिन्ने साथीहरू सबैको लागि सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ भने रेखा विकेजीले अल फ्रेन्ड्सहरूको लागि भनेर लेख्नु भएको छ भने दिवानी प्रिया दिवानी प्रेमले अलिसा सिस नमस्ते, पर्सि बर्थडे मनाउनु हुने गीता केसीलाई ह्याप्पी बर्थडे भनेर भन्न चाहन्छु भनेर लेख्नु भएको छ। यसै गरी अर्को साथी हुनुहुन्छ नानु मगर, हाई लभली सिस, म नानु मगर उदयपुरबाट, यो गीत मेरो भाइ सन्तोष थापा मगर इन्दिरा खपाङ्गीलाई सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ भने लिरिसिस्ट विश्वासजीले wanna dedicate this song to my sweetheart भनेर लेख्नु भएको छ, जीए लेख्नु भएको छ उहाँले। दुर्गा पुम्बा राई लेख्नु भएको छ नमस्ते, म Durga Puma Rai from Udaipur, this song my Bunu Supriya, Pavitra दाई, राजबल राई र सुभाष र अल फ्रेन्ड्सहरूको लागि भनेर लेख्नु भएको छ। Well, on that note, it's time for me to play this song. Enjoy.
Yes, welcome back after that song. Om Shanti Om फिल्मबाट title track तपाईँले भर्खरै सुनिहाल्नुभयो कार्यक्रम के छ नेपालमा। र अब पालो गीत हर पल आस्था ब्यान्डको। यो गीतको लागि मेसेजहरू म पढ्न चाहन्छु। रमिता माझीजी लेख्नु भएको छ, नमस्ते सिस, म Ramita Majhi, miss you all my friends भनेर लेख्नु भएको छ भने सम्झना चामलिङले लेख्नु भएको छ, miss you all my friends Samjhana Chamling उदयपुरदेखि लेख्नु भएको छ भने रजना श्रेष्ठ काशा लेख्नु भएको छ, गीत मेरो सबै साथीहरूको लागि भनेर लेख्नु भएको छ भने कृतिपुरदेखि रुसाङ राईले I want dedicate this song to Jogu saying stay safe, take care and miss you a lot. Arjun पोर्टेलजीले लेख्नु भएको छ, हाई नमस्ते, म धरानबाट, अपकमिङ सङ मेरो सबै फ्रेन्ड्सहरूको लागि भनेर लेख्नु भएको छ भने हृदय चौधरी लेख्नु भएको छ, want to dedicate this song to Bauni मोरङमा बस्ने सबै साथीहरूको लागि भनेर लेख्नु भएको छ। यसै गरी अर्को साथी हुनुहुन्छ शक्तिराज राई, दर्शन नमस्ते सिस, मेरो खोटाङमा रहनुहुने घर परिवारको लागि गीत सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ भने प्रकाश पुलामी मगरले नमस्ते, म प्रकाश पुलामी मगर हाल मलेसियाबाट, यो चाहिँ म मेरो घर चितवनमा भनेर चाहिँ उहाँले इन्कम्प्लिट मेसेज लेख्नु भएको छ। अर्को मेसेज लेख्नु भएको छ दुर्गानाथ चौधरीले, हाई अलिसा दी नमस्ते, अब बज्ने गीत मलाई चिन्ने मेरो सबै साथीहरूको लागि सुनाउन चाहन्छु, स्पेसली सुरेश चौधरीलाई भनेर लेख्नु भएको छ। र अर्को मेसेज पढ्न चाहन्छु प्रशान्त वाइबा, हाई अलिसा दी नमस्ते, मेरो साथीहरू who know me सम्पूर्णलाई मिसिङ you lot भन्दै यो गीत सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ भने मगर बुढा आकाश लेख्नु भएको छ, हेलो दिजु, म Akash from Palpa, upcoming song dedicate to my best friend Birendra Krishna and Hemant भनेर लेख्नु भएको छ। र अर्को मेसेज पढ्न चाहन्छु एरिजोनाका साथी, हाई सानु फ्रम हाई सानु, okay, I didn't get it. Well, उहाँको नाम चाहिँ सानु साम्पाङ राई र उहाँ लेख्नु भएको छ हाई म सानु from USA Arizona, miss you all my friends भनेर लेख्नु भएको छ भने नान्सजीले पोखरादेखि लेख्नु भएको छ, hello it's me Nans from Pokhara, upcoming song to all my lovely sister कञ्चनलाई अनि मेरो फ्रेन्डहरूको लागि भनेर लेख्नु भएको छ। Well, on that note, it's time for me to play the song Aastha Band with the song title Harpal. Well, yes, Aastha Band with the song Harpal भर्खरै सुनिहाल्नुभयो। With that, it's time for me to wind up. र आजको कार्यक्रम के छ नेपाल सुनेर साथ दिनुभएकोमा धन्यवाद। र जाँदा जाँदा एउटा गीत रहेको छ सन्नु पौडेलको आवाजमा पहिलो पिरती लागेको। यो गीत छोड्दै आजको कार्यक्रमबाट म अलिसा बिदा हुन्छु। जानुभन्दा अगाडि टेक्निकली असिस्टको लागि नवराज दाई र लक्ष्मी दाईलाई धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्ते, तपाईँको बाँकीको दिन शुभ रहोस्।